ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। फेरि पनि यो समय परमेश्वरले दिनुभएको छ अनि म परमेश्वरलाई धन्यवाद गर्छु। मार्च 9 तारिक 2019 अनि परमेश्वरले यो वर्ष दिनुभएको छ। अनि यो वर्ष परमेश्वरले हाम्रो बिचमा एउटा शक्तिशाली वचनहरू दिइरहनु भएको छ। अनि आज त्यही वचनहरूलाई फेरि पनि म तपाईँको बिचमा लिकन आएको छु। अनि म आशा गर्छु परमेश्वरले तपाईँले यो सङ्गति सुन्दै गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरले आशिष दिएका हुन्। अनि आउनुहोस्, म वचन पढिकन तपाईँको बिचमा यो वर्ष दिनुभएको यो मार्च महिना है 6 तारिक दिनुभएको वचन म तपाईँको बिचमा लिइकन आएको छु। यूहन्ना 2:7 पद पढिकन म तपाईँको बिचमा सुरु गर्नेछु। येशूले तिनलाई भन्नुभयो, पानीका घ्याम्पाहरूमा पानी भर। अनि तिनीहरूले तिनलाई मुख मुखसम्मै भरिदिए। आमेन। म परमेश्वरलाई धन्यवाद गर्छु। यो समय चाहिँ परमेश्वर त्यो दिनहरूमा जब म 6 तारिक जब मैले यो मार्च 6 तारिक जब मैले त्यो समयमा 12 बजीको समयमा जब म प्रार्थनाको ठाउँमा जब म गएको थिएँ अनि जब मैले परमेश्वरसँग प्रार्थना गर्दै थिएँ अनि परमेश्वर मसँग बोल्नुभयो, बात गर्नुभयो। अनि यो दिनहरूमा चाहिँ मेरो एउटै यो दिनहरूमा चाहिँ एउटै यो वर्ष चाहिँ मेरो जीवनमा एउटै जोड चाहिँ के छ भन्दाखेरि चाहिँ अबको हरेक जवानहरू चाहिँ प्रभु तपाईँको सामर्थ्यलाई पक्रिने जवानहरू खडा हुनुपर्छ, तपाईँको उपस्थितिलाई देख्ने जवानहरू खडा हुनुपर्छ, तपाईँको काम गर्ने जवानहरू खडा हुनुपर्छ। किनभने तपाईँको वचनले भन्दछ कि म पृथ्वीमा चाहिँ एउटा नयाँ काम सुरु गर्छु भनिकन परमेश्वर बोल्नुभयो। अबको समयमा यो समय चाहिँ परमेश्वरले हामी जवानहरूको बिचमा यो आउँदै गरेको यो पुस्ताहरूको बिचमा चाहिँ परमेश्वरले एउटा नयाँ काम चाहिँ म सुरु गर्छु भनिकन परमेश्वरले भन्नुभयो। अब त्यो काम चाहिँ प्रभु अब हरेक जवानहरूसँग चाहिँ जवानहरूको जीवनमा चाहिँ अब सुरु हुनुपर्छ भनिकन चाहिँ मैले त्यो समयमा जसरी मैले प्रार्थना गर्दै थिएँ अनि प्रार्थना गर्दै गरेको समयमा चाहिँ परमेश्वरले मलाई एउटै कुरा वचन बोल्नुभएको कुरो चाहिँ के थियो भन्दाखेरि जसरी मैले त्यो समयमा मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई एउटै कुरो के सिकाउनु भयो भन्दाखेरि कानाको विवाहको भोजमा चाहिँ परमेश्वरले एउटा मिराकलको शक्ति कुराहरू गर्नुभएको, एउटा शक्तिशाली कुराहरूलाई गर्नुभयो। त्यहाँनिर चाहिँ मैले हेर्दै थिएँ, प्रभु यो घ्याम्पाहरू चाहिँ के हो भनेर मैले भन्दाखेरि अबको हरेक मण्डलीमा भएको हरेक जवानहरू चाहिँ परमेश्वरको घ्याम्पाहरू हुन्। परमेश्वरले त्यो आत्माले जसरी येशू ख्रीष्टले चाहिँ त्यो कुरालाई बोल्नुभयो, त्यो घ्याम्पाहरूमा चाहिँ तैँले के गर्नु, पानी भर्नु। अबको समयमा मण्डलीमा भएको हरेक जवानहरू चाहिँ मण्डलीका घ्याम्पाहरू हुन्। अब त्यो घ्याम्पाहरूमा चाहिँ परमेश्वरले चाहिँ त्यो हृदय रूपी घ्याम्पामा चाहिँ परमेश्वरले परमेश्वरको आत्माले भर्न चाहनुहुन्छ। अनि बाइबलको पदमा हामी हेर्न पाउँछौँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ योएलको वचनमा परमेश्वरले बोल्नुभयो। अनि परमेश्वरको वचनले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ म हरेक प्राणीमाथि चाहिँ म मेरो आत्मा खनाउँछु भनिकन परमेश्वर बोल्नुभयो। अनि जसरी त्यो बोल्दै गरेको आत्माको कुराहरू चाहिँ परमेश्वरले चाहिँ त्यो आत्माहरू परमेश्वरले खनाउँछु भनिकन परमेश्वर बोल्नु। अबको यो समय चाहिँ परमेश्वरको आत्माको कुराले भर्न लाग्नु भएको छ। अनि जसरी हामी त्यो आत्माको कुरा भरिन्छौँ, त्यो आत्माले भरिँदै गरेको कुराहरू चाहिँ अबको समयमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ एउटा चलाउने समय आयो भनिकन परमेश्वर बोल्नु हुँदैछ। अनि म परमेश्वरलाई धन्यवाद गर्छु। परमेश्वरले जुन कुरा भर्नुभयो आज त्यही भरिएको कुरालाई फेरि पनि चलाउनु पर्छ भनिकन परमेश्वरले चाहिँ के गर्नुभयो, बोल्नुभयो। अबको हरेक पुस्तालाई चाहिँ परमेश्वरले भर्नुभएको आत्माको कुराहरू चाहिँ अबको समयमा चलाउनु पर्छ भनिकन परमेश्वर बोल्दै हुनुहुन्छ। अनि यस समय म पनि एकदमै एक्साइटेड छु। प्रभु अबको समयमा तपाईँले मलाई जुन कुराले भर्नुहुन्छ तपाईँको आत्माले, त्यो आत्मा लिकन चाहिँ म तपाईँको काम गर्छु, तपाईँको काम गर्छु भनिकन चाहिँ यो समय म पनि उहाँको आत्माको अभिषेकमा भर्न तयार छु। जसरी परमेश्वरले त्यो कानाको विवाहको भोजमा चाहिँ एउटा नयाँ काम सुरु गर्नुभयो। अनि म प्रार्थना गर्छु यो समय हरेक जवानीको जीवनमा तपाईँको आत्माको कुराले भरिनुपर्छ। मैले यहाँ बाइबलको पदमा हेऱ्यौँ भनेदेखि मान्छेको जीवनमा कमजोरी भएको अवस्थामा हुन्छ। कोही बेला हामी एकदमै विक पोइन्टभित्र हामी हुन्छ। हाम्रो जीवनमा कोही बेला प्रार्थनाको क्षेत्रमा हामी अगाडि बढ्न सकिरहेको हुँदैनौँ। हाम्रो जीवनमा कयौँ कमजोरी हुन्छ, हाम्रो जीवनमा कयौँ समस्याको कुराहरू हुन्छ। अनि जसरी त्यो कुराहरू चाहिँ परमेश्वरले बोल्नुभएको कुराहरू चाहिँ के थियो भन्दा अब त्यो अवस्था लिइकन चाहिँ हामी एउटा प्रार्थनाको ठाउँमा जानु। जसरी हामी त्यो ठाउँमा हामी जान्छौँ परमेश्वरले चाहिँ त्यो आत्माको कुराले भर्नुहुन्छ। जसरी पेन्टिकोसको दिनमा हामीले त्यहाँ प्रेरित 2 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखि प्रेरित 2 अध्यायमा चाहिँ 120 जना त्यो ठाउँमा प्रार्थनाको ठाउँमा भेला भयो। जसरी तिनीहरू प्रार्थनाको ठाउँमा भेला भयो त्यहाँनिर मैले हेर्दाखेरि मैले त्यही विषय हेरेर त्यो समयमा मैले परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। जसरी त्यो प्रार्थना गर्दै गरेको कुराहरू जब त्यहाँनिर मैले हेर्दाखेरि चाहिँ सायद 120 जनाको जीवनमा कैयौँको जीवनमा समस्या थियो, कैयौँको जीवनमा तकलिफको कुरा, कैयौँको जीवनमा कोही बेला जीवनमा तिनीहरू अगाडि बढ्नु सक्दैन थियो होला, तिनीहरूको जीवनमा कैयौँ यस्तो कमजोर भएको अवस्थामा थियो होला। तर जसरी तिनीहरूले आफ्नो जीवनको सबै अवस्थालाई लिइकन जसरी 120 जना चाहिँ त्यो ठाउँमा प्रार्थना गर्नुको लागि गयो, जसरी तिनीहरू त्यो समयमा चाहिँ जसरी प्रार्थना गरिरहेका थिए, त्यो समयमा चाहिँ परमेश्वरले त्यो घरमा चाहिँ परमेश्वरले एउटा यस्तो बतास पठाउनु भयो, एउटा हुरी चलेको कुरा, एउटा बतास तिनीहरू बसेको घरलाई चाहिँ परमेश्वरले भरिदियो भनिकन हामी बाइबलको पदमा आज त्यो घर मात्रै भरिएन तिनीहरू बसेको, तर तिनीहरू त्यो ठाउँमा बसिरहेको अवस्थामा तिनीहरूको हृदयलाई पनि परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा भर्नुभयो। जसरी तिनीहरू पवित्र आत्माद्वारा भरिए, तिनीहरूको जीवनमा भएको कमजोर भएको अवस्था तोडिए, तिनीहरूको जीवनमा भएको कतिवटा कुराहरू आफ्नो जीवनमा गर्नु नसकेको कुराहरू चाहिँ तिनीहरूको जीवनमा त्यो कुराहरू तोडिए, जुन कुराहरूले आफ्नो जीवनमा चाहिँ कयौँ अवस्थामा तिनीहरूले आफ्नो जीवनमा चाहिँ के गर्यो भन्दाखेरि नि तिनीहरूले सायद त्यो जग्गामा हिँड्नु नसकिरहेको अवस्थामा, तिनीहरू त्यो ठाउँमा उभिनु नसकिरहेको अवस्थामा तिनीहरूले त्यो शक्तिमा त्यो समयमा चाहिँ सामर्थ पाए, तिनीहरूले त्यो शक्ति पाए। जसरी तिनीहरू आफ्नो जीवनमा कयौँ कुराहरू आफ्नो जीवनमा म सक्दिनँ होला भन्ने अवस्थामा चाहिँ जब तिनीहरूले त्यो आत्माले जब तिनीहरू भरिए, तब चाहिँ तिनीहरूले एउटा सामर्थ्य रीतिमा त्यो ठाउँहरूमा चाहिँ तिनीहरू खडा भए। जसरी त्यो पेन्टेकोस्टको दिनमा जसरी 120 जनालाई चाहिँ एउटै आत्माले भरिकन चाहिँ जसरी त्यो ठाउँबाट तिनीहरू निस्केर गए नि, तिनीहरू चाहिँ परमेश्वरको काम गर्नुको लागि तिनीहरू गए। जसरी त्यो आत्माले भरियो, त्यो आत्माले भरिएको कुराहरू चलाउनुको निम्ति चाहिँ त्यो मान्छेहरू हरेक जग्गा जग्गामा फिजिएको कुराहरू पत्रुसको पदहरूमा हामीले पत्रुसको विषयमा हेऱ्यौँ भनेदेखि प्रेरित 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले 2 अध्यायमा त्यो काम त्यो आत्माले भर्नुभयो, तर 3 अध्यायमा आइकन चाहिँ परमेश्वरले के गर्नुभयो, आज तिनीहरूको बिचमा त्यो आत्माले भरिकन चाहिँ पत्रुस अनि यूहन्नाले सामर्थ्यको कामहरू गर्न थाले। जसरी पवित्र आत्माद्वारा तिनीहरू भरिए, जसरी पवित्र आत्माको अभिषेक तिनीहरूले पाए, तिनीहरूले चाहिँ जन्मिँदैदेखिको लङ्गडा मान्छेलाई चाहिँ नि एउटा तिनीहरूले त्यो ठाउँबाट चाहिँ त्यो मान्छेले चाहिँ उठाएको कुराहरू छ। यस कारणले गर्दाखेरि परमेश्वरले यो दिनहरूमा परमेश्वरले दिनुभएको वचन चाहिँ के, मैले हाम्रो बिचमा मैले यो कुराहरू मैले यसरी नै परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, अबको समयमा पवित्र आत्मा पाए यतिमा सीमित होइन, तर यो पवित्र आत्माद्वारा चाहिँ मैले काम गर्नुपर्छ भनेर अबको समयमा निस्किने पुस्तालाई, निस्किने जवानहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि यो समयमा चाहिँ हामी भरिनु मात्रै होइन, हामी परमेश्वरमा हामीले माग्छौँ, तर हामीले मागेको कुरा कहिले पनि हामी प्रभु तपाईँको निम्ति काम गर्छौँ भनेर हामीले कहिले पनि भनेनौँ। हामी याद गर्छौँ हन्नाको विषयमा हामीले हेऱ्यौँ भनेदेखि जब हन्ना चाहिँ एउटा बाँझी भएको अवस्थामा थियो, उसँग एउटा कोखमा चाहिँ बच्चा थिएन, तर जुन समय चाहिँ उसको खाँचो ल्याइकन मन्दिरमा गइकन उसले प्रार्थना गर्यो। जसरी तिनीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हन्नाले एउटै कुरालाई भनेको कुरा चाहिँ के छ भन्दाखेरि नि, यदि तपाईँले मलाई गर्भमा एउटा बच्चा दिनुभयो भने त्यो चाहिँ म तपाईँलाई दिन्छु। जसरी हामी यो दिनहरूमा हामीले मण्डलीमा चाहिँ के गर्छौँ, मलाई आत्माले भर्नुहोस्, हामीलाई परमेश्वरले आत्माले भर्नुहुन्छ, तर त्यो आत्माले भरेर हामी एउटै जग्गामा बस्छौँ, तर कहिले पनि हामीले यो कुरालाई निर्णय गर्दैनौँ, प्रभु मलाई तपाईँको आत्माले भर्नुभयो भनेदेखि प्रभु म त्यो हिलिङको काम सुरु गर्न थाल्छु, मिराकलको कामहरू म सुरु गर्न थाल्छु। अबको समयमा हामी भरिएको कुराहरू चाहिँ अबको समयमा चाहिँ चलाउने समयहरू आएको छ। जसरी हामी त्यो कुराहरू हामी चलाउन थाल्छौँ नि, परमेश्वरको त्यो कुराले परमेश्वरले भर्नुहुन्छ। जसरी हन्नाले आफ्नो जीवनमा चाहिँ के गर्यो, जब भरियो, हन्ना जब गर्भवती भएको अवस्थामा जब आयो, तब हन्नाले चाहिँ सामुएललाई जन्माइकन नि मन्दिरमा फर्काएको कुराहरू छ। अबको यो वर्ष चाहिँ परमेश्वरले जुन कुराले परमेश्वरले भर्न लाग्नु भएको छ, अब भरियो यतिमै सीमित छैन, तर यहाँबाट अबको समयमा चाहिँ यो पुस्ताले चाहिँ उहाँको निम्ति काम गर्नुपर्छ भनिकन परमेश्वरले बोलाउँदै हुनुहुन्छ, यो कुरालाई बोल्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरले जुन आत्माले भर्नुभएको छ, यहाँ पवित्र आत्माद्वारा कयौँ मान्छेहरू भरिए, कयौँ मान्छेहरूले त्यो आत्माको अभिषेक पाए, तरै पनि त्यो मान्छेले त्यो आत्माको अभिषेक पाइकन नि त्यो मान्छेले चाहिँ काम गरेको छ। एउटै जग्गामा कहिले पनि बसेन, एउटै ठाउँमा कहिले पनि बसेन, तर त्यो जग्गामा चाहिँ तिनीहरूले काम सुरु गर्न थाले। अबको समयमा तपाईँ आफ्नो मण्डलीमा बस्दाखेरि तपाईँलाई परमेश्वरको आत्माको कुराले दिनुभयो, भर्नुभएको छ। अबको समयमा चलाउने समय आएको छ। तपाईँले परमेश्वरले अगमबानीको दानहरू दिनुभएको छ। परमेश्वरमा तपाईँले बोल्ने समय आयो। परमेश्वरले तपाईँको जीवनमा के छ भनेदेखि पवित्र आत्मा परमेश्वरले दिनुभयो। अब पवित्र आत्मामा तपाईँले आराधना गर्ने समय आएको छ। तपाईँले मण्डलीको निम्ति अगमबानी गर्ने समय आएको छ, भविष्यवाणी गर्ने समय आएको छ। अबको समयमा पाएको कुरा चाहिँ यत्तिकै राख्ने होइन।
यदि हामीले पाएको कुरो चाहिँ हामीले चलाउनु सिकेनौँ भनेदेखि चाहिँ परमेश्वरले त्यो काम कहिले पनि गर्नुहुन्न। जसरी हामीले एउटा साधारण कुरालाई हामीले हेऱ्यौँ भनेदेखि, जसरी हामी घरमा सबैजनाको कुखुरा हुन्छ है, तर त्यो कुखुराले अन्डा पार्दाखेरि त्यो अन्डा चाहिँ हामीले माया गरेर त्यत्तिकै हामीले राख्यौँ, तर जुन समय चाहिँ ऊ ओथ्रा बसेको समयमा त्यो अन्डा हामी त्यो माउलाई हामीले दिएनौँ भनेदेखि त्यो अन्डा चाहिँ बिग्रेर जान्छ। तर हामीले त्यो अन्डा चाहिँ के गर्नुपर्छ, कुखुराको माउलाई दिन्छ। जुन समय हामी त्यो कुखुराको माउलाई अन्डा दिन्छौँ नि, तब चाहिँ चिङ्नाहरू उत्पन्न भएर जान्छ। अबको यो समयमा परमेश्वरले हामीलाई, तपाईँ अनि हामीलाई यही रूपमा परमेश्वरले चलाउन चाहनु भएको छ। अबको समयमा हाम्रो हृदयमा चाहिँ त्यो कुरालाई सम्हाल्ने होइन, परमेश्वरको त्यो आत्माले भरिएको छ, यत्तिको बस्ने। तर अबको समयमा चाहिँ हामीले चलाउने समय आएको छ। बाइबलको पदमा हेऱ्यौँ भनेदेखि हन्नाले एउटै कामलाई के गर्यो, हन्नाले चाहिँ आफ्नो जीवनमा भएको कुरालाई फेरि पनि परमेश्वरको अगाडि फिर्ता दिए। त प्रभु तपाईँले मैले मागेको थिएँ, तपाईँले दिनुभयो, यसलाई म फेरि पनि के गर्दैछु, तपाईँको निम्ति चाहिँ फिर्ता दिँदैछु। अबको समय परमेश्वरले जुन कुरा दिनुभएको छ अबको समयमा चाहिँ चलाउने समय आएको छ। पत्रुस र यूहन्नाले त्यो सामर्थ पाए। यूहन्ना पत्रुसले चाहिँ एउटै कुरालाई के भने, आज हेर तिमीलाई दिनुको लागि चाहिँ मसँग सुन चाँदी मसँग केही पनि छैन, तर मसँग जे छ आज म त्यो चाहिँ म के गर्छु, तिमीलाई दिन्छु। येशू ख्रीष्टको नाममा चाहिँ के गर, उठ र हिँड। पत्रुससँग चाहिँ नि त्यो सामर्थ्य थियो, पत्रुससँग त्यो शक्ति थियो, पत्रुससँग परमेश्वरले त्यो शक्ति र त्यो सामर्थ्यले भर्नु भएको थियो। यसकारण त्यो मान्छेले चाहिँ के गर्न थाल्यो, त्यो सामर्थ्यले चाहिँ नि त्यो मान्छेलाई हिँड्ने बनायो। तपाईँसँग त्यो सामर्थ्य लुकेर बसेको छ, तपाईँसँग त्यो शक्ति लुकिकन बसेको छ। अबको समयमा त्यो सामर्थ्यलाई चलाउने समय आयो, तपाईँसँग भएको त्यो शक्तिलाई चलाउने समय आएको छ। अबको समयमा हामी यत्तिकै बस्ने होइन, परमेश्वरले चलाउनु पर्छ भनिकन परमेश्वर बोल्दै हुनुहुन्छ। अनि यो समय चाहिँ परमेश्वरले त्यो सामर्थ्यले, त्यो शक्तिले परमेश्वरले भर्न लाग्नु भएको छ। अबको यो समय चाहिँ तयारी हुने समय आएको छ। अबको यो समय परमेश्वरले जुन वचन दिइकन है परमेश्वर बोल्नु भएको छ। अनि यो समय प्रभु मलाई तपाईँको आत्माले भर्नुहोस्। यो कुरा चाहिँ अबको समयमा तपाईँको जीवनमा सायद कमजोर भएको अवस्थाभित्र होला, सायद तपाईँ कमजोर भएको अवस्थामा होला, तर परमेश्वरसँग तपाईँले यो समय यो सङ्गति सुन्दै गर्दाखेरि तपाईँले एउटा कुरालाई डिसाइड गर्नुहोस्, प्रभु तपाईँले यदि मेरो जीवनमा यो स्वास्थ्य फर्काएर दिनुभयो भनेदेखि, यो शरीरमा बल तागत दिनुभयो भनेदेखि चाहिँ प्रभु यो शरीरले चाहिँ म तपाईँको नाउँको प्रशंसा गर्छु, तपाईँ प्रभुको नाउँको महिमा गर्छु। यो शरीरमा भएको बल र तागत चाहिँ म तपाईँको महिमाको लागि खर्च गर्छु भनेर जब तपाईँ डिसाइड गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले त्यो सामर्थ्यले भर्नुहुन्छ, तपाईँको जीवनमा त्यो बल पस्न थाल्छ, परमेश्वरले तपाईँको जीवनमा त्यो शक्तिले भर्न थाल्नुहुन्छ। जसरी तपाईँ त्यो सामर्थ्यलाई त्यो बलले जब तपाईँ भरिनुहुन्छ नि, तब चाहिँ परमेश्वरले तपाईँको जीवनलाई परमेश्वरले चलाउनुहुन्छ। हामी यो बाइबलमा हेऱ्यौँ भनेदेखि परमेश्वरले एउटै कुरालाई भन्नुभयो, पहिलो कोरिन्थी 6:19-20 भन्छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो, तिमीहरू भित्र चाहिँ परमेश्वरको आत्मा रहन्छ, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो, यस कारण तिमीहरूको शरीर अनि आत्माले चाहिँ दुवैले परमेश्वरको महिमा गर। परमेश्वरले भन्नुभयो। आज यो शरीर परमेश्वरले दिनुभएको छ नि, आज यो शरीर लिइकन चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। यस कारण हामीलाई परमेश्वरले यो शरीरभित्र एउटा आत्मा दिनुभएको छ, जुन आत्माले चाहिँ अबको समयमा पत्रुसले त्यो दिनहरूमा त्यो समयहरूमा एउटा हिलिङको काम गरे, एउटा मिराकलको कामहरू गरे। अबको यो समयमा यो पुस्तासँग चाहिँ परमेश्वरले यो कामलाई परमेश्वरले सुम्पिँदै हुनुहुन्छ। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ, प्रभु म त्यो काम गर्छु, म एक्साइटेड छु, म त्यो काम गर्नको लागि तयार छु, म प्रभु यो दिनहरूमा त्यो काम गर्नको लागि चाहिँ म तयार छु। परमेश्वरले यस्तो कामलाई यो वर्ष ल्याउँदै हुनुहुन्छ। हामीले हेर्छौँ, बा हिजो अस्ति मात्रै हामीले सुन्दै थियौँ, जो फर्म आयो भनेर हामीले सुन्दै थियौँ। अनि मैले त्यो अचम्मै लाग्दै थियो, यस पृथ्वीमा चाहिँ है सरकारले एउटा नयाँ नयाँ कुराहरू, एउटा नयाँ कामहरू, एउटा डेभलप भएको कुराहरू, अनि मान्छेलाई त्यो काम गर्नु, संसारको हरेक काम गर्नको निम्ति चाहिँ एउटा सरकारले चाहिँ एउटा नयाँ कुराहरू चाहिँ त्यहाँनिर निकाल्दै थियो। त्यहाँनिर एउटा फर्मको विषयमा मैले सुन्दै थिएँ। अनि सबैजना मान्छेहरू चाहिँ त्यो फर्म, त्यो स्कुल टिचरको एउटा फर्म भर्नको लागि मान्छेको लाइन थियो भनिकन मैले त्यो कुराहरूलाई सुन्दै थिएँ। अनि मलाई अचम्म लाग्दै थियो, यो दिनहरूमा मान्छेले चाहिँ त्यो स्कुलको एउटा टिचरको काम गर्नुको लागि, सरकार एउटा काम गर्नुको लागि चाहिँ मान्छेहरू त्यो फर्म भर्नको लागि मान्छे लाइन छ। तर परमेश्वर यो दिनहरूमा चाहिँ तपाईँले यो पुस्ताहरूमा चाहिँ तपाईँले के गर्न लाग्नुभयो? अबको यो पुस्तालाई परमेश्वरले मलाई एउटै कुरा बोल्नुभएको कुरा चाहिँ के थियो भने अबको यो समय यो पुस्ताले चाहिँ स्वर्गीयको एउटा फर्मलाई भर्नुपर्छ, जुन चाहिँ फर्म चाहिँ नि अबको समयमा स्वर्गको जसरी हामी त्यो फर्म भर्छौँ, त्यो फर्म भरिसकिसकेपछि त्यो मान्छेले चाहिँ के गर्छ, स्वर्गीयको अधिकारको कुराहरू चलाउँछ भनिकन। अबको समयमा तपाईँ अनि हामीले चाहिँ नि स्वर्गीयको कुरालाई चलाउनुको लागि हो भनेदेखि स्वर्गीयको एउटा फर्म भर्नुपर्छ भनिकन परमेश्वर बोल्दै हुनुहुन्थ्यो। साँच्चै नै मान्छेले एउटा टिचरको फर्म भर्दाखेरि मान्छे एकदमै एक्साइटेड छ है, त्यो कुरालाई गर्नुको लागि, काम पाउनुको लागि मान्छे एक्साइटेड छ, त्यो कुराको लागि मान्छे दुःख गर्छ, परिश्रमी गर्दैछ, मान्छेले लाइनमा बसेर तिनीहरूलाई कति दुःख हुन्छ, कष्ट हुन्छ। तर यो दिनहरूमा परमेश्वरले चाहिँ नि तपाईँ अनि हामीलाई यो वर्ष यो पुस्तालाई चाहिँ परमेश्वरले चाहिँ एउटा नयाँ काम गर्नुको लागि, स्वर्गीयको एउटा नयाँ काम गर्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ नि त्यो फर्म परमेश्वरले ल्याउँदै हुनुहुन्छ। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? प्रभु म त्यो फर्मलाई भर्छु, प्रभु म त्यो स्वर्गीयको काम गर्नको लागि चाहिँ त्यो फर्म भर्नको लागि चाहिँ म तयार छु भनिकन तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? तर यो दिनहरूमा म चाहिँ एक्साइटेड छु, प्रभु म त्यो स्वर्गको फर्मलाई भर्छु, आज त्यो स्वर्गको अधिकारको कुराहरू चलाउनुको लागि चाहिँ म तयार भएको छु प्रभु भनेर म यो दिनहरूमा चाहिँ एकदमै यो समय म परमेश्वरसँग प्रार्थना गर्दै अनि परमेश्वरले त्यही कुरा बोल्नुभयो। अनि जसरी अबको समयमा जसरी जुन मान्छेले त्यो स्वर्गको फर्महरू भर्छ नि, अबको समयमा त्यो मान्छेले चाहिँ स्वर्गको कुरालाई देख्छ। हामी यूहन्नाको पदमा मैले प्रकाशमा हेरेँ भनेदेखि प्रकाशको वचनले चाहिँ 4 अध्यायले चाहिँ के भनेको छ, यूहन्नाले त्यो कुरालाई सुने, किनभने यूहन्नाले चाहिँ त्यो काम गर्नको लागि, स्वर्गको काम गर्नको लागि त्यो मान्छे चाहिँ स्वर्गको फर्म भरिसकेको थियो नि त। यस कारणले गर्दाखेरि यूहन्नाले चाहिँ स्वर्गको ढोकाहरू खोलियो भनिकन देखियो। अनि जसरी त्यो मान्छेको लागि त्यो स्वर्गको ढोका खोलियो अनि त्यो मान्छेको त्यो ढोकाभित्रबाट एउटा आवाज आइरहेको थियो, एउटा तुरैको आवाज आइरहेको थियो, जुन आवाजले चाहिँ यो कुरा बोल्दै थियो, अबको समयमा जुन कुराहरू म बोल्दैछु अबको समयमा तैँले त्यो कुराहरूलाई चाहिँ तैँले सुन्छस् भनिकन परमेश्वर बोल्नुभयो। अबको समयमा जुन मान्छेले स्वर्गको काम गर्नुको लागि, स्वर्गको एउटा अधिकारको रूप चलाउनको निम्ति चाहिँ जुन मान्छेले फर्म भर्छ त्यो मान्छेले स्वर्गको कुरालाई सुन्छ, स्वर्गको काम गर्नुको लागि अब परमेश्वरको आवाजलाई सुन्छ, जुन आवाजले चाहिँ परमेश्वर बोल्नुभएको कुरा चाहिँ त्यो मान्छेले सुन्छ। अबको समयमा हामीले संसारमा हुँदै गरेको घटनाहरू, संसारमा हुँदै गरेको कुराहरू, देश विदेशमा कैयौँ प्रकारको घटनाहरू घट्दैछ, देशमा एउटा यस्तो ठुल्ठुलो लडाइँ एउटा सुरु हुँदैछ देशमा। तर अबको समयमा चाहिँ परमेश्वरले चाहिँ नि एउटा स्वर्गको एउटा लडाइँको लागि परमेश्वरले यो पुस्तालाई परमेश्वरले तयार गर्न चाहनुभएको छ। अबको समयमा तपाईँ अनि म चाहिँ त्यो लडाइँको लागि तयार हुनुपर्छ। तपाईँ अनि म चाहिँ त्यो लडाइँको लागि चाहिँ हामी तयार हुनुपर्छ। अनि त्यो लडाइँ लड्दाखेरि चाहिँ कसरी लडाइँ गर्नु, परमेश्वरको आवाजलाई सुनिकन। अनि जुन मान्छेले स्वर्गको फर्मलाई भरेको छ नि त्यो मान्छे चाहिँ नि स्वर्गको आवाजलाई सुन्छ, परमेश्वरको आवाजलाई सुन्छ। जुन आवाज सुनिकन त्यो मान्छेले चाहिँ लडाइँ सुरु गर्छ। हामी बाइबलको पदमा जसरी एलियालाई चाहिँ जब आहाब राजाले चाहिँ जसरी त्यो ठाउँमा भएका मानिसहरूले चाहिँ एकदमै लडाइँको लागि चाहिँ जब फौज पठाए तब एलिया चाहिँ नि स्वर्गको सम्बन्धमा जोडेको मान्छे थियो। एलियाले चाहिँ परमेश्वरको त्यो जग्गामा गइकन उसले फर्म भरेको थियो। एलियाले चाहिँ परमेश्वरको आवाजलाई सुन्दथ्यो। यस कारणले गर्दा त्यो मान्छे चाहिँ नि त्यो आउँदै गरेको शत्रुसँग चाहिँ त्यो मान्छे कहिले पनि डराएन, किनभने त्यो मान्छे चाहिँ परमेश्वरसँगको त्यो सम्बन्धमा चाहिँ त्यो मान्छे जोडिएको थियो। यस कारणले गर्दाखेरि त्यो मान्छेले चाहिँ नि त्यो लडाइँ आसानी जित्यो। अबको समयमा तपाईँ अनि हामीलाई परमेश्वरले जुन लडाइँको मैदानभित्र राख्दै हुनुहुन्छ नि, अबको समयमा पवित्र आत्माद्वारा त्यो सबै लडाइँ हामी सक्सेस गर्न सक्छौँ। परमेश्वरले तपाईँको जीवनमा आउँदै गरेको समस्या, तपाईँको जीवनमा आउँदै गरेको कष्ट, परमेश्वरमा त्यो आउँदै गरेको कुराहरूमाथि चाहिँ परमेश्वरले हामीलाई विजय दिन चाहनुभएको छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई म धन्यवाद गर्छु। अबको समयमा परमेश्वरले तपाईँको हृदयमा जुन कुराले भर्नु भएको छ अबको समयमा चाहिँ चलाउनु पर्छ भनिकन, अबको दिनमा हामीले चलाउन सिकेनौँ भनेदेखि त्यो कुराहरू चाहिँ बिग्रेर जान्छ, इन्भेस्ट भएर जान्छ, त्यो समय चाहिँ त्यो आत्मा चाहिँ वेस्ट भएर जान्छ। हामीले यदि परमेश्वरको आत्मालाई चाहिँ हामीले चलाएनौँ भनेदेखि चाहिँ एकदमै त्यो खेरो भएर जान्छ। यस कारण परमेश्वरले जुन आत्मा यो दिनहरूमा तपाईँलाई अनि मलाई दिनुभएको छ, परमेश्वरमा चलाउने समय आएको छ। यस कारण यत्तिकै बस्ने होइन। तपाईँ मण्डलीमा रहँदाखेरि तपाईँ आउनु जानु मात्रै होइन, तर परमेश्वरले तपाईँसँग एउटा ठुलो काम परमेश्वरले सुम्पिदिनु भएको छ, जुन कामको लागि परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको छ। अब परमेश्वरले जुन आत्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो आत्मालाई चाहिँ परमेश्वरमा अबको समयमा त्यो जग्गाहरूमा चाहिँ चलाउने समय आएको छ। तपाईँलाई जुन आत्मा परमेश्वरले दिनुभयो त्यो आत्मा भरिएको आत्माले चाहिँ अबको समयमा हामीले चलाउनुपर्छ। यत्तिकै बस्ने होइन। जुन आत्मा परमेश्वरले हाम्रो हृदयमा परमेश्वरले भर्नुभएको छ त्यो आत्मा लिइकन परमेश्वरको एउटा काम गर्ने समय आएको छ। किनभने त्यो आत्मा तपाईँलाई त्यत्तिकै रहनको निम्ति दिनु भएन, तर परमेश्वरमा एउटा काम गर्नुको लागि, बोल्नको निम्ति परमेश्वरले चाहिँ तपाईँलाई परमेश्वरले दिनुभएको छ। यस कारण यत्तिकै बस्ने होइन। यत्तिका वर्षसम्म हामीले कस्तो कुरालाई सुन्यौँ, कस्तो कुरालाई देख्यौँ, संसारमा हुँदै गरेको घटनाहरूको कुरालाई देख्यौँ, संसारमा हुँदै गरेको कयौँ कुरालाई देख्यौँ, तर अबको समयमा चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरले जुन आत्मा दिनुभएको छ, अबको समयमा तपाईँले त्यो आत्मामा परमेश्वरमा बोल्ने समय आएको छ। परमेश्वरले जुन आत्मा परमेश्वरले दिनुभएको छ, जुन बिमारको लागि चाहिँ त्यसले प्रार्थना गर्नु भनिकन जुन समय आएको छ भनेदेखि त्यो समयमा चाहिँ तपाईँले आत्मामा भइकन तपाईँले त्यो बिमारको लागि प्रार्थना गर्ने समय आएको छ। किनभने तपाईँसँग त्यो हिलिङ, तपाईँसँग त्यो शक्ति र त्यो सामर्थ्यको कुराहरू छ। जसरी पत्रुसले त्यो समयमा त्यो सामर्थ्य त्यो शक्तिलाई चाहिँ त्यो मान्छेले चलायो। साँच्चै नै पत्रुसले कहिले पनि यो कुरालाई भनेन है, प्रभु मसँग चाहिँ जे छ आज त्यो चाहिँ म तिमीलाई के गर्छु, दिन्छु। आज उसँग चाहिँ परमेश्वरको सामर्थ्य थियो, आज त्यो मान्छेसँग त्यो शक्ति थियो, जुन समय चाहिँ त्यो मान्छे जन्मिँदैदेखिको लङ्गडा मान्छेलाई चाहिँ हिँड्ने अवस्थामा त्यो मान्छेले पुऱ्यायो। त्यो शक्ति र त्यो सामर्थ्य चाहिँ त्यो मान्छेसँग थियो। अबको यो वर्ष तपाईँको जीवनमा त्यो आत्माको कुराले, त्यो कुराले तपाईँ भरिनुपर्छ। अब संसारको कुराले तपाईँ भरिनु हुँदैन। मान्छेको जीवनमा कैयौँ कुराको अभिलाषाको कुराहरू, पापको कुराले अबको समयमा चाहिँ तपाईँको हृदयलाई भर्नु हुँदैन। तर जसरी तपाईँ भरिने ठाउँमा आउनु हुँदाखेरि चाहिँ तपाईँको हृदयमा चाहिँ परमेश्वरले त्यो आत्माको शक्ति र आत्माको सामर्थ्यले परमेश्वरले भर्दै हुनुहुन्छ। अनि जुन भरिएको कुरा चाहिँ अबको समयमा चाहिँ चलाउनुपर्छ। यहाँ कानाको विवाहको भोजमा दाखरस सकियो, फिनिस भयो, तर त्यो समयमा चाहिँ त्यो दाखरस एउटा भरिँदै गरेको परमेश्वरले त्यो दाखरसमा चाहिँ परमेश्वरले त्यो घ्याम्पहरूमा परमेश्वरले पानी भर्नुभयो। अनि त्यो भरिएको पानीमा चाहिँ परमेश्वरले के गर्नुभयो, चलाउनुको लागि परमेश्वरले आज्ञा गर्नुभयो। अबको समयमा तपाईँलाई परमेश्वरले दिनुभएको त्यो सामर्थ्य चलाउनुको लागि चाहिँ परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। अबको समयमा तपाईँले चलाउनु सिक्नुपर्छ। तपाईँले त्यो सामर्थ्य शक्तिको कुराहरू चाहिँ तपाईँले चलाउनुपर्छ। यसमा परमेश्वरले जुन कुराहरू जिम्मेवारी तपाईँलाई दिनुभएको छ, अबको यो दिनहरूमा तपाईँ अनि मैले चाहिँ काम गर्ने समय आयो भनिकन परमेश्वर बोल्दै हुनुहुन्छ। अथवा म पनि तपाईँलाई म पनि धन्यवाद गर्छु यो समय है। म पनि एक्साइटेड छु। परमेश्वरले जुन कुराहरू बोल्नुभएको छ त्यो कुरामा अझै भरिन, अझै त्यो कुरालाई चलाउनुको लागि म पनि यो समय एकदमै एक्साइटेड छु। अनि म परमेश्वरलाई धन्यवाद गर्छु। परमेश्वरको आत्माले अझै परमेश्वरले यो दिनहरूमा भरुन्। म पनि परमेश्वरमा अगाडि बढ्ने इच्छा गर्दैछु। अनि परमेश्वरको महिमा भएको होस्। अनि तपाईँहरू जतिजना हुनुहुन्छ है, हाम्रो त्यहाँ हाम्रो मुनि इमेल एड्रेस छ, तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि परमेश्वरले जुन कुराहरू बोल्नु भएको छ है, अनि तपाईँहरूसँग तपाईँले भन्न सक्नुहुन्छ, प्रार्थनाको एउटा विषयहरू गर्न सक्नुहुन्छ। अनि यो सेवा अझै अगाडि बढ्नुको लागि तपाईँले अझै धेरै प्रार्थना गरिदिनु भएको होस्। अनि म परमेश्वरलाई धन्यवाद गर्छु यो समय परमेश्वरले दिनुभयो। अनि परमेश्वरको महिमा भएको होस् येशू ख्रीष्टको नाममा। फेरि पनि सबैजना जय मसीह।